आगामी निर्वाचनका लागि प्रमुख वैकल्पिक शक्तिका रूपमा हेरिएका रवि लामिछाने, बालेन र कुलमान घिसिङको राजनीतिक सहकार्यप्रति व्यङ्ग्य गर्दै कुखुरा, बाख्रा र स्यालले बनाएको मोर्चाको संज्ञा दिएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज फेरि तिनै तीन नेता विरुद्ध खनिएका छन्। ओलीले रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूले अझै 20 वर्ष निर्वाचन नजित्ने दावी गरेका छन्।
फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल।
पार्टीमा आबद्ध नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपोनले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै ओलीले सो जिकिर गरेका हुन्। ओलीले मुलुकमा निर्वाचन भए एमाले जित्ने पनि बताए। एमाले कांग्रेसले चुनाव जित्ने भए नगराउने भन्ने पनि आफूले सुन्ने गरेको भन्दै आपत्ति समेत जनाए। चुनाव भयो भने हामी सहभागी हुन्छौं र चुनाव जित्छौं। म सुन्छु एमाले कांग्रेसले जित्छ भने चुनाव नगराउने रे, अनि फलानाले जित्छ भने मात्रै गराउने रे। ती फलाना फलानाले अब आउँदो 20 वर्ष कमसेकम जित्नेवाला छैनन्। यो भोपू बजाउनु बेग्लै कुरा हो, ओलीले भने। यो सरकारले चुनावको वातावरण बनाउन छाडेर हेटौडामा घर भत्काउन लागेको भन्दै आपत्ति जनाए। रवि लामिछाने नेतृत्वको रास्वपाले काठमाडौँका मेयर बालेन शाहलाई उम्मेद्वारको रूपमा अघि सारेको छ। यसबारे उनले भने कि हामीले उहाँहरूले नै जित्नुहुन्छ भनिदिनु पर्ने, उहाँहरूले अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वारले महान काम गरेको छ, देश बनाएको छ भनिदिनु पर्ने, बनाउनको दिमाग ठिक ठाउँमा हुनुपर्छ। उन्मादमा नशामा देश बन्दैन। यो सरकार डेमोक्रेसी, संविधान, हेटौडाका घर, सुकुम्बासीको बस्ती सहित भत्काउने बाहेक कुनै बनाउने काम नगरेको बताए। अध्यक्ष ओलीले बालेन्द्रप्रति लक्षित गर्दै केही पनि काम नगरेको मान्छेलाई महान काम गरेको भनेर भन्ने पक्षमा कोही पनि नरहेको बताए। उनले अझै चुनाव वातावरण नबनेको जिकिर गरे। चुनावको वातावरण भएमा एमाले सहभागी हुने उनको भनाइ थियो। यदि चुनाव भयो भने सहभागी हुन्छौं र जित्छौं, ओलीले भने। सेना परिचालन गरेर मात्रै शान्तिपूर्ण चुनाव नहुने उनको जिकिर थियो। मतदान गर्न जाँदा बाटोमै रोक्न सक्ने अवस्था रहेको उल्लेख गर्दै त्यस्तो अवस्था सेनाले केही गर्न नसक्ने उनले बताए। ओलीले न्यायालयमाथि धम्की आउन थालिसकेको उल्लेख गर्दै यस्तो अवस्थामा कसरी निर्वाचन गराउन सकिन्छ भनेर सरकारलाई प्रश्न समेत गरे। सरकारले निर्वाचन गराउने भन्दा पनि अन्यत्र ध्यान दिएको उनको आरोप थियो। ओलीले आफू नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउनका लागि योजनाबद्ध रूपमा काम अघि बढाएको स्मरण पनि गरे। चुनौतीका बीचमा पनि काम अघि बढाउँदै गर्दा अप्रत्याशित परिस्थिति आएको बताए। उनले भने, हामीले देशलाई जोगाएर ल्याएका छौं, सबैलाई थाहा छ, एमालेको दृष्टिकोण र अडान स्पष्ट छ, यो निरन्तर जारी रहन्छ। राष्ट्रियताको पक्षमा, सुशासन र विकासको पक्षमा। अहिले देशलाई जात जाति, भूगोल र भाषा भाषामा फुटाउने प्रयास भइरहेको उनले बताए। ओलीले 20 वर्षसम्म चुनाव नजित्ने दावी गरेका रवि, बालेन र कुलमान मध्ये दुई नेता भने देशकै लोकप्रिय जनप्रतिनिधि भइसकेका नेता हुन्। बालेन्द्र शाहले गएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा वर्षौंदेखि राजनीति गरिरहेका दलीय उम्मेद्वारलाई आधा भन्दा बढी मतान्तरले स्वतन्त्र रूपमा उम्मेदवारी दिएर पराजित गरेका थिए भने रवि लामिछानेले गएको प्रतिनिधि सभा र प्रतिनिधि सभाकै उपनिर्वाचनमा सर्वाधिक मतान्तरले चितवनबाट विजय हासिल गरेका थिए। रास्वपामा आबद्ध हुने गरी सहमति गरेका कुलमानले भने अहिलेसम्म निर्वाचनमा सहभागिता जनाएका छैनन्। ओलीले 20 वर्षसम्म चुनाव नजित्ने आकलन गरेको रवि नेतृत्वको रास्वपा पनि गएको निर्वाचनमा पार्टी गठनको 6 महिनाभित्रै 11 लाख समानुपातिक मतसहित 21 सीट सहितको प्रतिनिधि सभाको चौथो ठूलो दल हो। यसअघि गएको पुस 14 गते पनि ओलीले रवि लामिछाने, बालेन र कुलमान घिसिङको राजनीतिक सहकार्यप्रति व्यङ्ग्य गर्दै कुखुरा, बाख्रा र स्यालले बनाएको मोर्चाको संज्ञा दिएका थिए। कुखुरा, बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न सक्दैन। अध्यक्ष ओलीले मदन आश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको एमाले महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयको विचार गोष्ठीमा भनेका थिए। ओलीले यसो भन्दा सभाहलमा ठूलो हाँसो गुन्जिएको थियो। उनले एमालेलाई परास्त गर्न सबैजना मोर्चाबन्दीमा लागेको उल्लेख गरे। एमाले मात्र होइन, कांग्रेस पनि छ, उनले भने। कांग्रेस यस्तो पार्टी हो जसले छेउमा नगएसम्म केही गर्दैन, छेउमा गएपछि गाह्रो पार्छ। एमाले चुनाव पर्खिरहेको पनि उनले बताएका थिए। देशमा को लोकप्रिय छ भन्ने चर्चा यो निर्वाचनसम्मै रहन्छ। प्रधानमन्त्री बनाइसके मान्छेहरूले हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21मा होला, वैशाखमा होला या अर्को मङ्सिरमा होला, हामी चुनाव पर्खिरहेका छौँ, उनले भनेका थिए।
रासपपामाथि लगातार व्यङ्ग्य गर्दै आएका ओली पनि गएको निर्वाचनमा झापाबाट देशभरकै सर्वाधिक 52,000 भन्दा बढी मत प्राप्त गरी निर्वाचित भएका उम्मेद्वार हुन्। उनले आफ्ना लागि राप्रपासँग चुनावमा तालमेल गरेका थिए। चारपटक देशको प्रधानमन्त्री बनिसकेका ओली आफू अझै 20 वर्ष देशको सक्रिय राजनीतिमा रहने बताउँदै आएका छन्।